फेरि पनि सम्पूर्णमा नमस्ते। आज हामी भगवती टारको माथि खोलामा माछा मार्न आइरहेका छौँ। हेरौँ है त कतिको माछा पर्छ है त।
यो ठाउँमा माछा लागेन, हान्न त हानेछ मसिनोले, तर ठुलो माछाले हानेको छैन। हेरौँ कतिको हान्छ, एकछिनसम्म बस्छ, आधी घन्टा जति खेल्नु पर्ला। त्यसपछि तल लोकेसनमा अर्को राम्रो लोकेसनमा जान्छ। फर्स्ट क्याच पर्यो, ए सानो पर्यो ल। ठिकै यतिको त असला, माथिको असला है यो चुच्चे असला, यो 2 किलोसम्मको हुन्छ यो असला। यसको यो मुखमा चुच्चो हुन्छ धेरै। First catch. हामीले दाना चाहिँ यसरी राख्यो भने चाहिँ घामले दह्रो बनाउँदैन, नरम बनाइराख्छ। फेरि प्लास्टिकमा यस्तो गरेर यहाँ प्वाल पारेर यसरी गऱ्यो भने चाहिँ बेलुकासम्म जस्ता तस्तै हुन्छ है। यसरी राख्नु होला। माछा त ठुल्ठुलो छ, तर मसिनोले हानेको धेरै। मसिनो काँडा खेल्नु पर्ला जस्तो लाग्यो। त्यो ठुलो पऱ्यो भने झ्याउ हुन्छ है। अलिअलि भेलमा हानेछु, भेलमा फेरि बगाइहाल्छ।
ल उता भेनाले नि पार्नुभयो, हेर्नु होला। पऱ्यो भेना? ए सानो सानो साइज रहेछ है। सेट यार, उता ध्यानले गर्दा यहाँ फुस्कियो। डर हानेको थियो नि यता नि। ल भेनाले नि एउटा पार्नुभयो। एकछिन पल्काउनु पर्छ यो माछालाई, पल्क्यो भने त फेरि झ्याप झ्याप लाउँछ यो असला। धेरै भयो आज दसैँ र यो तिहारको बिचमा आएको हामी। पानी त ठुलै रहेछ, त्यही पनि माछाले चाहिँ हान्यो है माथिमा। पानी सङ्लो हो, तर हान्न त हान्छ यहाँ। आयो नो फुस्कियो। हानेछ हानेछ मसिनोले। हान्न त हानेछ तर मसिनोले हान्यो धेरै। लोकेसन चेन्ज गर्न पर्ला। भेना हाने हा, तल जाने तल। यहाँ त खोइ मसिनोले हाने कि धेरै। अड्क्यो कि जस्तो लाग्यो मलाई। आयो आयो। खोइ यहाँ त मसिनोले हाने, फिटफिट फिट त मसिनोले मात्र हाने कि। अनि भेलले बगाएको धेरै कि अझ भेलले हो यो। माछाले हान्यो भने चाहिँ झड्का चाहिँ हातमा झ्याटक्क आउँछ, अर्कै फिल हुन्छ माछाको फिल। सब बगाएको है। कतिपय मान्छेले भेलले बगाएको नि माछाले बगाएको भनेर तानिदिन्छन्।
फुस्क्यो फेरि। Second catch. ओहो, रमा हानेको त अनेकै आयो त माछा त। उसको नाम फङ्गेटा। फङ्गेटा आएछ है, फङ्गेटा। वेटिङमा राख्नु पर्यो, अब अर्को लोकेसनमा जानु पर्यो भन्नुभयो, प्याक गर्नु पर्यो। अर्को लोकेसन तल, योभन्दा नि तलपट्टि त्यो पुल देख्नुभएको छ, त्यो झलुङ्गे पुल। झलुङ्गे पुलभन्दा थोरै तलपट्टि एउटा रह छ, त्यहाँ चाहिँ बरु लाउन सक्छ माछा, त्यहाँ चाहिँ पर्छ बरु। त्यहाँ जानु लाग्यौँ हामी अहिले। यहाँ चाहिँ पानी ठुलो भएर भेलले बगाए बगाए गर्यो, अनि घुमाउरो रहमा धेरै मसिनोले खाइदियो। तल गएर हेरौँ है त कतिको हुन्छ। तल तल जाँदैछौँ लोकेसन। हिँड्ने नि। खोइ त माछा? वहीँ रहनु हो? यस्तो मान्छे।
पानी त ठुलै रहेछ, यस्तो रुझेर हिँड्न पर्ने हो। अहिले आउँदाखेरि चाहिँ अर्को लोकेसन ठाडो बाटो छ, तर बाटो चाहिँ अलि देखेर चिप्लेको ढुङ्गाको बाटो।
यताबाट कसरी जाने?
ढुङ्गा त रहेछ। ल ठिक छ। अब माछा पनि भनेको यहाँ हो, योभन्दा तल पनि छ एउटा माछा पार्ने ठाउँ। हेरौँ कतिको लाउँछ माछा। ल यो रहमा पनि माछा चाहिँ लाउँछ है, हेरौँ है त कतिको लाउँछ। तिहारी थाप्दो रहेछ नि होइन, ढुङ्गाहरू राखेको छेउछेउमा। हाय हाय, पऱ्यो पऱ्यो, फर्स्ट सटमै पऱ्यो। यो हेर्नुहोस् पर्छ होला। खै रहेछ र, अझै पानी ठुलो भएर नदेखेको ढुङ्गा। हेरे भेना, हेरे हान्नु यहाँबाट अस्ति थुचो तानेको यहाँबाट, यहाँ पनि लाउँछ कि यो रहमा। ल तपाईँहरूले खोलामा खेल्दा चाहिँ सिसा चाहिँ हिँडेको हुनुपर्छ है, त्यसरी तर्केको। त्यो पानीमा बसे पनि यो माछाले तान्छ, सिसा त्यहीँ रहन्छ, हामीलाई झड्का आउँछ। यसरी रडमा झड्का आयो भने चाहिँ हामीले माछाको झड्का छिटो थाहा पायो भने छिटो पर्छ माछा। दाना चाहिँ धेरै साह्रो गर्नुहुन्न, ढिलो हल्का। माछाले चाहिँ हाने हान्न ल, बल्ल पल्किँदैछ। दुई सर्टमा एउटा एक फर्स्ट सर्टमा पऱ्यो, अब सेकेन्ड सर्टमा गयो।
भेनाको चाहिँ अड्क्यो है। खोलामा चाहिँ सिसा र काँडाको चाहिँ माया मान्नै हुन्न, सब अड्केर जान्छ। त्यो माथि गएर तान्नु न, त्यो त माथि गएर तान्नु न। तलबाट त आउनु न होला। आयो त्यहाँ भन्दा नि यो कुनामा क्या हो, त्यहाँ माथितिर के, यहाँ तल होइन उता। अँ हो त्यो कुनामा, यता त भित्र हुल्छ क्या। लास्टै मसिनोले हाने ठुलो माछा बन्यो भनेको आज। पर्यो असला, माथिको असला। ल न हाने हा खोइ माछा त्यहाँ हान्दा नि हेरेँ क्या, हेरेँ यहाँबाट हान्छ कि। आम्मामा के माछा आएको छ त? ओ भएन, यस्तो पनि माछा आउँछ। हेर्नुहोस् असलाको अवस्था, कट्टाइ बिचरा। ल जाउ सानो, भोलि फेरि ठुलो भएर हामी बल्छीमा आऊ। ल जाऊ। ल भेनाले पार्नुभयो ठुलो कत्रो छ है त। ल साइजको आयो। आयो आयो, साइजको आयो माछा असला। माछाको भए पनि यहाँ छ फेरि।
कत्रो ए ठिकैको रहेछ। सानो सानोले हान्छ है धेरै। सानो सानो हान्दा घरको ठुलोले नै हान्छ कि मसिनोले धेरै हाने खायो। तर हिउँदमा चाहिँ फेरि यस्तो मसिनो भन्दा नि ठुलो आधा किलो 1 किलो 1 पाउ त्योभन्दा सानो पर्दैन फेरि हिउँदमा है। यो अलिक ठुलो पानी भएर अहिले हिउँदमा चाहिँ त्यो हो, त्यो ढुङ्गा छ नि, त्यो ढुङ्गाबाट हान्न मिल्छ हामीले। ढुङ्गाबाट तल बगायो भने चाहिँ 1 किलो आधा किलो 1.5 किलोको असलाहरू हुन्छ यहाँ यो माथिमा चाहिँ। सेतीमा चाहिँ सानो सानो हुन्छ असला, यहाँ चाहिँ चुच्चे असला चाहिँ बेसी ठुलो हुँदो रहेछ। अब योभन्दा तल पनि एउटा लोकेसन छ, त्यहाँ पनि खान्छ खाना त माछाले। यहाँ अलि खाना खाएन, त्यता जानु पर्ला। ल अहिले क्या हुन्छ, पऱ्यो भने आउनु चाहिँ क्या त? फोन हान्छु म। बाटो यस्तो गयो। ल यो लोकेसनमा चाहिँ माछा चाहिँ पर्न त पर्छ। बाटो त यस्तो छ हेर्नुहोस्। अहिले जाने बाटो यताबाट जानु पर्ला, कोहीको बाटो काम लागेन। ल यहाँको ठाउँ त अर्कै बनाइदिएछ त। यहाँ पर्ने माछा अहिले कस्तो पर्छ है त। अन्त शून्य भयो त। ए आयो साइजकै आयो। यो असला, चुच्चे असला यसलाई।
अझ यहाँको लोकेसन चाहिँ पहिलाको भन्दा धेरै बिग्रिसकेको छ। पुरै गेगर आएर थुपार्दैछ। यहाँ र थियो राम्रो, त्यतिखेर झन् ठुलो ठुलो लाउँथ्यो। अहिलेको गेगरले गर्दा अलि ठाउँ चाहिँ बदलिएछ। यस्तो गेगर लिएर आइदिएछ हामी। आयो आयो आयो। यो चुच्चे असला चाहिँ 1.5 किलो, 2 किलो, 2.5 किलोसम्मको हुँदो रहेछ। अहिले धेरै त ठुलो त छैन अनि। यो बुदुने। पारी तिहारी पनि थापेको छैन, तिहारी थाप्ने मान्छे। यसमा पनि मान्छेहरू लान्छन् 3-4 किलो त बिहान भोलि बिहान झिक्छन् यो तिहारी 3-4 किलो चाहिँ पर्छ अरे भनिएको छ यसमा। तिहारी थापेर पनि यत्रो माछा पर्दो रहेछ यहाँ।
मसला मसला। आम्मामा, के विधि ठुलो पऱ्यो माछा। जाऊ सानो, भोलिपर्सि ठुलो भएर आऊ। हुन माछा त त्यसरी ठुल्ठुलो रहेछ नि त। ल तिमी पनि भोलि पर्सि ठुलो भएर आऊ। ल आज हाम्रो अब अँध्यारो भइसकेको छ। ल हामी यो डाँडा पारी 3-4वटा डाँडा पारी कटेर जानुपर्छ। हामी अब आज खोलालाई बिदाई माग्न जाँदैछौँ। र हाम्रो माछा चाहिँ आज खासै ठिकै हो, हामीले परेकै हो। असला, माथिको असला किने हो। ल अब हामी तपाईँहरू आउन चाहनुहुन्छ भने पोखराबाट यो 15 किलोमिटर होला। र आउनलाई विजयपुरबाट पनि आउँछ र कालिका थानबाट नि आउँछ र हाम्रो यो बुढी बजारबाट अर्थलेमा हुँदै यताबाट आउन सकिन्छ। पोखराबाट 13-14 किलोमिटर होला, धेरै भएन। ल हस् त, धन्यवाद है त। ल।